केही पनि घोसणा पत्र केही पनि छैन। अनि घोसणा पत्रै नभइकन हाम्रो विचार अर्कोले चोर्छ अरे, त्यस कारणले हामी भित्रै गोप्य राख्नुपर्छ अरे। अनि हाम्रो के भन्छ घोसणा पत्र चाहिँ प्रत्येक नेताको चाहिँ बेग्लै बेग्लै छ अरे। एउटा के भन्छ त्यो ट्राइङ्गलमा देशको प्रधानमन्त्री यहाँ बस्छ भनेदेखि त त्यो भिजन त यसरी जानु पऱ्यो नि त, त्यो लिडरको भिजन हुनु पऱ्यो नि त। अनि त्यो लिडरको भिजनै नभएर हामी प्रत्येक आफ्नो आफ्नो भिजनहरू छन् भन्छन्, त्यस्तो पनि हो। त्यो कुरा भनेको चाहिँ गाउँको नबुझ्ने मान्छेले भन्ने कुरा हो। हामी ऐतिहासिक कुरामा हामी सबै कुराले लेखी पढिएको, हामीले सर्च गरिहेरेको कुरामा लिडरको कहिले पनि लिडर फेददेखि टुप्पा एउटा पार्टीको विभिन्न सोचहरू हुँदैन। लिडरको आफ्नो लिडरले आफ्नो घोसणा पत्र जारी गरेको हुन्छ। त्यो घोसणा पत्रको देश बनाउने घोसणा पत्र हो भने त्यो लिडरबाट चाहिँ सबैले फलो गर्छ। नत्र भनेदेखि त्यो चाहिँ विभिन्न खालको चाहिँ के भन्छ घोसणा पत्र लिएर चाहिँ त्यहाँ चाहिँ आएर चाहिँ के गर्ने भनेको चाहिँ त्यो रङ कुरा हो। त्यस कारणले त्यही तपाईँहरू सम्पूर्ण साथीहरूले यस्ता कुरामा नबिक्नु होला। म के भन्नु चाहन्छु भने तपाईँ मलाई पनि हेर्नुहोस्, म अमेरिकामा बसेको छु, मलाई आफ्नो खान लाउन ड्राइभ गर्नु मलाई सबै कुराले पुगिरहेको छु। यदि म यो हेरेकै काम गरेर यो के गर्ने भएदेखि म नेपाली पनि बोल्दैन थियो, नेपालीको टिकटक लाइभमा पनि आउँदैन थियो र नेपालमा पनि जाँदैन थियो र म नेपाललाई पनि कुनै पनि योगदान गर्दैन थियो। तर अहिले मैले नेपाली समाजमा पनि राम्रो राम्रो मान्छेहरू भेटेको छन्। त्यो राम्रो राम्रो मान्छेहरू विदेशमा गएर चाहिँ करोडौँ अरबौँ बिलिनियर भए पनि त्यो मान्छेहरूले नेपालमा माया दिइरहेको छ, योगदान गरिरहेको छ। उनीहरूको निस्वार्थ जिरो निस्वार्थ के लिएर चाहिँ उनीहरूले काम गरिरहेको छ। गरिबहरूको दुःख देखेर उनीहरूले चाहिँ विकास दिइरहेको छ। अनि नेताहरू त्यहाँको नेताहरूले के गर्छ, उनीहरूको झन्डा लगाएर उनीहरूले दिएको भनेर फेरि त्यो गाडीमा पनि सामान पठायो भने त्यो नेताहरूले आफ्नो पार्टीको झन्डा लगाएर पठाइदिन्छ। त्यति चोर कामहरू गर्छन्। त्यस कारणले गर्दाखेरि हामीले यो बुझ्नुपर्छ कि हामी को हो भनेर बुझ्नुपर्छ। त्यही कारणले गर्दाखेरि त्यसमा चाहिँ हामीले दुई मत छैनौँ। त्यसको लागि हामी सम्पूर्ण साथीहरूले एउटा विचार गर्नु कि नेपाल एउटा मात्र उद्देश्य लिउँ, नेपाल बनाऊ भन्ने उद्देश्य लिउँ, नेपाललाई बिगारौँ, इन्डियामा नेपाल गापौँ, यो खालको के भन्छ यो खालको विकृति खालको सोच र एकदम नमर्द सोचहरू चाहिँ नलिउँ। तपाईँ हामीले लिने भनेको कुरा चाहिँ नेपाललाई विकास गरेर अन्तर्राष्ट्रिय लेभलमा हामी पनि जस्तो लिङ्कनले जुन चाहिँ के भन्छ सिङ्गापुरलाई कसरी बनायो, एकजना व्यक्तिले त्यतिखेर गरिब नेपाल भन्दा पनि गरिब सबै दुखी त संसारले त्यो के भन्छ सिङ्गापुर चाहिँ कुनै हालतमा पनि विकास हुँदैन भन्ने ठाउँ आज कहाँ पुग्यो। एउटा चुइगम पनि चबायो भनेदेखि चाहिँ फाइन लाग्ने ठाउँ बनाइदियो, सफा त्यति बनायो। संसारको सबभन्दा सफा देश कुन भन्दाखेरि सिङ्गापुरै आउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा पनि गर्नु सक्छ क्या साथी हो। तर किनभनेदेखि प्रब्लम एउटा मात्र हो, हामी कहिले पनि एकता हुन सक्दैन, हाम्रो विचार कहिले पनि एकता हुँदैन। हामी जहिले पनि नराम्रोलाई मात्र राम्रो भन्छ, राम्रोलाई नराम्रो कहिले के भन्छ, नराम्रोलाई चाहिँ राम्रो भन्छ, राम्रोलाई कहिले पनि के सपोर्ट गर्दैन कि हामीले। त्यही कारणले हाम्रो समस्या त्यहाँ छ। त्यस कारणले साथी हो, नेपाल बनाउने र नेपाललाई उच्च लेभलमा ल्याउने र नेपाललाई स्ट्रङ देश बनाएर चाहिँ कसैको धाक धमासबाट चाहिँ हट्नु सक्छु भनेदेखि विश्वास गर्नु। म चाहिँ त्यो मान्छेलाई विश्वास गर्छु कि हर्क साम्पाङ जस्तो मान्छेलाई। किनभनेदेखि हर्क साम्पाङले हिजोको दिनमा एउटा जिल्ला बनायो, उसको आफ्नो एउटा पालिका बनायो, धरानलाई बनायो, गर्नु नसक्ने कुरा पनि गरेर देखाइदियो भनेदेखि नेपाललाई बनाउनुको लागि त्यति ठुलो कुरो होइन त्यो। हेर्नुहोस्, त्यही कारणले सम्पूर्ण साथीहरूले सक्यो भने उहाँहरूलाई सपोर्ट गर्नु। होइन, मैले बालेनलाई नराम्रो भनेको छैन, तर म चाहिँ के भन्नु भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ माथिदेखि उसको जुन पहिलेदेखिको कुराहरू चाहिँ बिग्रेर आएको छ, कि त त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कि त अर्कै तरिकाले चाहिँ लानुपर्छ, नतदेखि उहाँ आफै अध्यक्ष छन्, उहाँको अध्यक्षको सोच आफ्नै होला, आफ्नै पार्टीमा कुन खालको चाहिँ व्यक्तिहरूलाई ल्याउने, त्यो स्वीकार गर्ने कुराहरू छन् होला। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँहरूले यो के भन्छ लड्डु खाएर चाहिँ घन्टीको चिन्ह लिएर हिँड्नु चाहिँ बेकार छ। हेर्नुहोस्, यो तपाईँले घन्टी बजाएर देश बेच्ने काम नगर्नु, घन्टी बजाएर के भन्छ मान्छे सुतेको मान्छेलाई उठाउने काम नगर्नु। देश बनाउने भएदेखि त्यो कामै छैन तपाईँको त्यो घन्टीको। किनभनेदेखि म चाहिँ के भन्ने, हिजो जुन बालेन जस्तो मान्छेले बजाउँदाखेरि त्यो घन्टी नै चुरेर गयो नि, त्यो घन्टी एक दिन चुरिन्छ, त्यो घन्टीको काम हुँदैन। म सिधै भन्छु, सम्पूर्ण साथीहरूले, हामी सम्पूर्ण साथीहरूले सकियो भनेदेखि हर्क साम्पाङलाई सपोर्ट गर्नु। अब यस्तो हो, उसको वर्ड्सहरूमा पनि अब उसले भनेको कुराहरू पनि मैले हेरिरहेको छु, पढिरहेको छु, देखिरहेको छु। म पनि एउटा बिजनेस गर्ने मान्छे हो, मलाई पनि थाहा छ। तर म जुन मान्छेलाई म एकदमै रिस्पेक्ट गर्छु, जो मान्छेले कामले देखाउँछ, काम गरेर देखाउँछ, त्यो मान्छे भनेको ठिक हो, बालेन पनि हो, हर्क साम्पाङ पनि हो, अनि हाम्रो अर्को के भन्छ महावीर पनि हो। उसले आविष्कार केन्द्रहरूमा उसले किताब बेची बेची ऊ एकजनाले गर्नुपर्ने के थियो? उसको के उसको अंश हो र त्यो? नेपालमा केही न केही गरौँ, नेपालमा केही न केही बनाऔँ भनेर हिँडेको छ क्या। त्यही कारणले गर्दाखेरि त्यसमा चाहिँ तपाईँहरूले केही नगर्नु होला। अब यो के भन्छ यस्ता मान्छेहरू अब तपाईँहरूले गर्नुहोला, तर त्यस कारणले यस्तो मान्छेहरूलाई तपाईँहरू त्यो मलाई त्यो घन्टीको के ल्याएर चाहिँ तपाईँहरूले के गर्यो भने चाहिँ मलाई चाहिँ तपाईँहरूले ब्लक पाउँछ। हेर्नुहोस्, त्यो मलाई तपाईँहरू देश बेचुवा मान्छे हो, त्यस कारणले गर्दा यस्तो घन्टी बोकेको मान्छेहरू मलाई चाहिँदैन। तपाईँहरू मेरो लाइफमा सबैबाट ब्लक पाउँछ, तपाईँहरू चाहिँ मेरो छेउमा चाहिँ नआउनु होला, म सिधै भन्छु। किनभनेदेखि म एउटा सोच बोकेर म एउटा नेपाललाई माया गर्ने मान्छे हो। नेपाललाई जति तपाईँहरूले हर्टिङ गरेको छ त्यो चाहिँ मलाई मन पर्दैन, देखिसक्दैन। मलाई चाहिँ तपाईँहरू घन्टी छ भने चाहिँ मेरो लाइफमा नआउनु होला, म सिधै भन्छु। मलाई तपाईँको फलो पनि चाहिएको छैन, तपाईँहरूको मलाई केही पनि चाहिएको छैन, र मलाई चाहिँ त्यो घन्टी बोकेको मान्छे मेरो छेउमा आउँदो पनि नआउनु। मलाई त्यो घन्टी भन्ने त मागेर खाने त्यो के भन्छ जोगीले बजाउने माल जस्तो लाग्छ मलाई। त्यो खालको मान्छेहरू मलाई मनै पर्दैन। त्यही कारणले गर्दा तपाईँहरू त्यसमा दुईमा छैन। एनिवे, सम्पूर्ण साथीहरू यो बुझ्नु होला, सक्छ भनेदेखि हर्क साम्पाङलाई कसरी हुन्छ एकदम बहुमतले जिताएर माटो हेर्नुहोस्, देशको माटो भन्ने कुरा र सबै कुरा चाहिँ इम्पोर्टेन्ट हो, यो अरू कुरा थाहै छैन। तपाईँको यो बेकारमा त्यो घन्टी बजाउने के के बजाउने यो बेकारको कुरा हो। यस्ता खालको कुराहरूमा चाहिँ चिन्ह नै घन्टी तपाईँको हेर्नुहोस् न, त्यो घन्टी भन्ने तपाईँ साँच्चै बुझ्नुभएको छ? तपाईँले घन्टी भनेको चाहिँ क्रिस्चियनको बाइबलमा लेखेर चाहिँ त्यो बाइबलको केरीमा हेर्नु होला, त्यो घन्टी पनि खास गरी नेपालको घन्टी होइन, त्यो क्रिस्चियनको बाइबलको घन्टी हो। अब त्यहाँ चाहिँ तपाईँको अब यो बेकारमा त्यो तपाईँलाई चाहिँ त्यो के भन्छ पार्टी, तपाईँले पार्टी र तपाईँको मुभीमा त्यो हिरो एक्टर जस्तो मान्छेहरू अनि एउटा गाना मन पऱ्यो भने ए उसले त देशै बनाउँछ भनेर त्यस्तो खालको व्यक्तिसँग लाग्यो त अब तपाईँहरूको सोच के हो तपाईँहरूको? त्यस कारणले गर्दाखेरि तपाईँहरूले विचार गर्नुहोला, त्यस्तो खालको व्यक्तिहरूलाई तपाईँहरूले समर्थन गर्नु भनेको तपाईँहरू पनि देश बेच्ने व्यक्तिहरू रहेछ भन्ने कुरा थाहा हुन्छ। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँ चाहिँ राजसभा चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ देश बनाउँछ भनेर तपाईँले चाहिँ सोच्यो भने तपाईँ गलतमा हुनुहुन्छ, तपाईँ गलत पार्टीमा हुनुहुन्छ, तपाईँ गलत कुरा सोच्दैछ, तपाईँलाई गलत भाषण दिएर तपाईँलाई चिल्लो बनाएको रहेछ, त्यो मात्र याद गर्नुहोला। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई स्वतन्त्र र राष्ट्रको चाहिँ सेवा गर्नुको लागि यो पार्टीले चाहिँ केही पनि गर्नु सक्दैन। म सिधै भन्छु तपाईँहरूलाई, तपाईँलाई सकिएसम्म तपाईँहरू नेपाली नागरिकतालाई देशबाट खेद्छ अनि इन्डियन ल्याएर नेपाली नागरिकता दिन्छ, त्यो चाहिँ म तपाईँहरूलाई त्यो भन्न चाहन्छु।